ल हेर्नुहोस् न, यति सुन्दर भइसकेको रहेछ। ल फेरि यहाँ अर्को वाल उठाउनु पर्ने र दुबो त उम्रिसकेको छ होइन टेक दाजु? दाजु फेरि यो कति हाइट हुन्छ यो?
यो यहाँनिर चाहिँ यसरी 20 इन्ची, यसरी 14 इन्चीको चाहिँ 38 इन्ची उठ्छ, 3 फुट 2 इन्ची यहाँ चाहिँ।
ए हजुर,
अनि 20 इन्चीदेखि उता चाहिँ स्लोप मिलाएर अलिकति।
ग्रिन बुद्ध यस्तो भइसकेको छ दिदी
हजुर, हिजो त्यो नहिर्का भए त नि राति पानीले लग्यो होला, रातभरि निद्रा लागेन। हेर्नु न कति राम्रो भइरहेको थियो एउटा म त यसरी अब त्यत्रो पानीले बलौटे माटो छ के अरे धाँधो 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 पारेर लग्यो होला नि भने त।
है। तनाव है।
अब 30 पिस मात्रै अब किन्दाखेरि 30 पिसदेखि त नझार्ने भन्नुभयो दुबो।
ए यो दुबो कहाँबाट ल्याउनु भयो?
अनि हामीले घर घरबाट सबै आमाहरू दिदीबहिनीहरूले सबैले ए कुन बोरा ल्याएपछि त यता आज हिजो गरेपछि घर घरबाटै पुऱ्यायौँ हामीले।
ओहो, यो केले चाहिँ यस्तो ऊर्जा दिँदो रहेछ कि?
खै केले केले अन यता भात सात खायो अनि कहाँ छटपट बिहानभरि।
हजुर,
अब त्यस्तो के भएको त्यो केले अचम्म।
अचम्मै लाग्दो होइन?
हामी त अहिले त्यही कुरा गरेको, यसो भात सात खायो खाएको थियो।
हजुर।
अनि फेरि बुढाहरूले अब त्यो बुढा मान्छे पनि पर कहाँ जान्छ एकदम, कति छ तेरो तलब भन्छ नि 30 बाबैले।
ए कसले त्यसो भन्नुहुन्छ? ए तपाईँको श्रीमानले?
हजुर,
यो यतिखेर यस्तो खालको यो बनेको छ, जुन यो बनेकोले पनि साँच्चै सुन्दर देखेको छ दर्शक महानुभाव। र अब यो सँगै म यहाँलाई देखाउँछु धुपी। यहाँ अस्ति आइसकेको धुपी हो र यो धुपी अहिले रोपिएको छ र सर्लक्कै यो बर्खायाममा बाँच्छ नै। र यतातिर यो भित्तामा हेर्नुहुन्छ भने यस्तो छ है, यो चाहिँ नेचुरल टाइल हो होइन दिदी?
नेचुरल ओरिजिनल, हजुर ओरिजिनल टाइम, हजुर हजुर प्रकृति
ओरिजिनल टाइल हो यो, नबनाएको प्राकृतिक टाइल हो होइन? यति राम्रो टाइल ढुङ्गाको लगाइएको छ
हाम्रो यहीँ भित्ताकै टायर हो यो चाहिँ, पैसा लाएर किनेको हो।
है, यहाँकै ढुङ्गाको टाइल यसरी आइरहेछ। पानी त कति हो कति यतिखेर।
खै अस्ट्रेलियातिर पनि चर्चा चाहिँ व्यापक हुँदो रहेछ होइन, हाम्रा धरानको बारेमा।
हजुर,
त्यहाँका हाम्रा अब म्याक्सिमम् चाहिँ हाम्रो नानी बाबुहरू पढ्नको लागि जाँदो रहेछन्। अनि यिनीहरूका चाहिँ के हुँदो रहेछ भने भन्दो रहेछन्, हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ गरेको, तर परिस्थितिले गर्दा।
अलिअलि
विश्वास हराएको त छैन, अलिकति पछाडि चाहिँ सरेको छ अहिलेको माहौल सुन्दा।
जस उपमेयर आउनुहुन्छ अझै
ए किन नआउनु, उहाँ त अहिले पनि भन्नुहुन्छ नि श्रमदान गर्नु राम्रो हो भनेर होइन। श्रमदाताहरूलाई म के अरे गर्छु कि हेर्नु न, मान्छे त अझै कति वर्ष बाँच्नु छ नि, हामी कति वर्ष बाँच्छौँ नि होइन।
भनेपछि त अझै उपमेयर प्रतिको तपाईँको आशा छ।
अहिलेको यो माहौल भनेको त अलिकति राजनीतिले तातिएको मात्रै हो होइन।
हजुर,
उहाँ पनि यो उसमा चाहिँ पहिला पनि सक्रिय लाग्नुभएकै हो होइन। अनि उहाँले पनि गर्नुपर्छ, राम्रो हो भन्नुभएको छ। अहिले अलिकति राजनीति उसले गर्दाखेरि तातिएको मात्रै हो, पछि फेरि चल्छ, आउनुहुन्छ।
पाइप फुटेको थियो, यो अहिले यसरी जडान भइसकेको छ। हेलो एभ्रिबडी, नमस्कार। MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। आज बाढी त देखिहाल्नुभयो, धरानमा बाढी यस्तै छ, पानी परिरहेको छ, भेलबाढी आउने क्रममा अब सुरु भएको छ। सर्दु खर्दु निशानी सेउतीमा त बाढी आउँछ। अब यो क्षेत्रमा चाहिँ बनिरहेको छ यो श्रमदान चौतारामा यति राम्रो सकेको छ। यो ठाउँलाई चाहिँ बाढीले असर नगरोस् भन्न चाहन्छु म। धमाधम गर्दै हुनुहुन्छ उहाँहरू, धमाधम मात्रै होइन घनाघोर होइन। ओहो ल, श्रमदान चौतारा र यस्तो पानी परिरहेको भए पनि अहिले घुम्न आउनेहरू निकैजना फर्कँदै हुनुहुन्छ। म यता लान्छु आज थोरै, यो उकालो बाटो सधैँ लगेकै हो। यो चाहिँ विशेष गरेर मौनता क्षेत्रको पछिल्लो अवस्था के छ भन्ने बारेमा मैले जानकारी दिन खोजिरहेको थिएँ। समय भनौँ अथवा के, जहिले जहिले व्यस्त। र आज भने चाहिँ म यहाँलाई मौनता क्षेत्रको पछिल्लो अवस्था आज दिदीबहिनीहरू श्रमदान गरिरहनु भएको छ भन्ने कुरा छ। आज हुस्सु पनि लागेको छ, कुहिरो, हुस्सु त नभनौँ कुहिरो लागिरहेको छ। निकै माथि दिदीहरू देखिरहनु भएको छ, दिदीबहिनीहरू श्रमदान गरिरहनु भएको छ। यो खोला पनि आएछ हौ बाढी, ल हेर्नुहोस् त। ओहो, अगाडि बढिरहेको छु, उकालो बाटो छ।
पछि चाहिँ मौनता क्षेत्र जाने यो बाटो चाहिँ हुन्न है दर्शक महानुभाव, किनभने यो मौनता क्षेत्र जाने बाटो चाहिँ यो पल्लोपट्टि गहिरो बाटो चाहिँ हुन्छ। त्यो चाहिँ टनेलबाट भूमिगत तरिकाले माथि निस्किन्छ। अहिले चाहिँ त्यस्तो छ दर्शक महानुभाव। यहाँलाई म उता लिएर जाँदैछु, जुन यहाँ दिदीबहिनीहरूले सफा बनाउनु भएको रहेछ गार्डन, तिरपाल पनि टाँगेको रहेछ। के हुँदैछ त्यहाँ पछिल्लो अवस्था? ओहो, निकैजना हुनुहुँदो रहेछ आज। ल चट्टसँगले तल्लोपट्टि दुबो उम्रिसकेछ। ल हेर्नुहोस् न, यति सुन्दर भइसकेको रहेछ। ल फेरि यहाँ अर्को वाल उठाउनु पर्ने र दुबो त उम्रिसकेको छ होइन टेक दाजु?
हजुर,
दाजु फेरि यो कति हाइट हुन्छ यो?
यो यहाँनिर चाहिँ यसरी 20 इन्ची, यसरी 14 इन्चीको चाहिँ 38 इन्ची उठ्छ, 3 फुट 2 इन्ची यहाँ चाहिँ।
ए हजुर,
अनि 20 इन्चीदेखि उता चाहिँ स्लोप मिलाएर अलिकति स्लोप हुन्छ, अलिक उँचो हुन्छ यताको भन्दा।
ए भनेपछि यहाँ यो डोरी बाँधेको जति मात्रै हो दाइ लेभल होइन?
हजुर, होइन, लगभग यस्तै हुन्छ होला, तर अलिकति यो उचालिन्छ।
ओहो, यहाँ दुबो रोपेर यस्तो चिटिक्क बनाएको छ महानुभाव यो। के भयो के भयो के दाइ? टेक दाइ
हजुर, यहाँ त अब
के भयो के भयो?
के भयो के भयो, यस्तो अचम्म रमाइलो, धेरै रमाइलो राम्रो भयो।
होइन अचम्मै भयो नि त। ओहो, म यता यहाँ यता लान्छु। धुपी पनि दुबो रोपिनुको साथै धुपी पनि रोपिसकेको छ। ल हेर्नुहोस्, यसरी प्रत्येक ग्यापमा धुपी यसरी रोपिएको छ र यहाँ मासतिर आज फेरि श्रमदान भइरहेको छ। त्यहाँ के भइरहेको छ भन्ने कुरा र अर्को ग्रिन बुद्ध यस्तो भइसकेको छ।
नमस्कार।
हजुर नमस्कार दिदी, नमस्कार। आराम हुन्छ दिदी?
हजुर आरामै छौँ।
ड्याम के ड्याम हिर्काएर दुबो रोपिँदै दिदी
हजुर हिजो त्यो नहिर्का भए त नि राति पानीले लगायो होला, रातभरि निद्रा लागेन। हेर्नु न कति राम्रो भइरहेको छ। एउटा म त यसरी अब त्यत्रो पानीले बलौटे माटो छ के अरे धाँधो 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 पारेर लग्यो होला नि भने त।
है, तनाव है।
अब 30 पिस मात्रै अब किन्दाखेरि 30 पिसदेखि त नझार्ने भन्नुभयो दुबो।
ए यो दुबो कहाँबाट ल्याउनु भयो?
अनि हामीले घर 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 घरबाट सबै आमाहरू दिदीबहिनीहरूले सबैले ए कुन बोरा ल्याएपछि त यता आज हिजो गरेपछि घर घरबाटै पुऱ्यायौँ हामीले।
ओहो दिदी, भनेपछि त हेर्दा हेर्दै यति राम्रो भयो है।
हजुर अझै लिपस्टिक पाउडर गरेकै छैन यता।
अनि अब यहाँ बिचमा अझै बाँकी छ।
ए त्यो गरेपछि उठ्छ।
अब दुबी पनि हेर्नु न, यहाँ चट्टसँग यो धुपी पनि रेडी भइसक्यो होइन।
हजुर
अब यो माथि भित्तामा पनि रोपिसक्नु भएको रहेछ होइन?
रोपेछ हिजो यो त्यहाँ चाहिँ झारेछ
त्यहाँ चाहिँ अलिअलि झरायो, हिर्काइएन नि त।
झरायो। हजुर त्यहाँ चाहिँ हिर्काएन, अब हिर्काउने ठाउँै छैन।
हजुर
यता आउँछ अब हिर्काएर अलिअलि गरेछ। राति अलिकति सम्झना आयो अनि लग्यो होला नि भनेर निन्द्रा तनावै भयो अलिअलि आफूले गरेको काम।
तनाव है। दिदी अब पछिल्लो समय आएर चाहिँ हजुर निकै धेरै सक्रिय हुनु पर्यो। कति वर्ष पुग्नुभयो?
हजुर 71 72 72।
72 वर्षको आमा यसरी चाहिँ सक्रिय हुनुहुन्छ।
हजुर हजुर अहिले त्यहाँ हानेको
बेलचा खाँदैनस् है होइन? ड्याम के ड्याम हिर्काउँदै हुनुहुन्थ्यो। यो केले चाहिँ यस्तो ऊर्जा दिँदो रहेछ कि?
खै केले केले अन यो त भात सात खायो अनि कहाँ छटपट बिहानभरि।
हजुर
अब त्यस्तो के भएको भएको त्यो केले अचम्म।
अचम्मै लाग्दो होइन?
हामी त अहिले त्यही कुरा गरेको, यसो भात सात खायो खाएको थियो।
हजुर
अनि फेरि बुढाहरूले अब त्यो बुढा मान्छे पनि पर कहाँ जान्छ एकदम कति छ तेरो तलब भन्छ नि 30 बाबैले।
ए कसले त्यसो भन्नुहुन्छ? ए तपाईँको श्रीमानले
हजुर अनि 30,000 छ मेरो बाबै भन्दै हिँड्दै गर्छौँ हामी।
के भन्नुहुन्छ उहाँले चाहिँ?
अनि ऊ त बुझ्दैन नि त बडा, अब के छ कति छ तेरो तलब किन हिँडेको त्यही मात्रै भन्छ बडाले, साह्रै त्यति बुझ्दैन नि त।
है तपाईँभन्दा कति उमेरमा फरक, कति जेठो हुनुहुन्छ?
अब जेठो हो नि उता। यतिखेर त 77 78।
78 वर्ष तपाईँ
हजुर हजुर 78 वर्ष लागिसक्नु भयो हाम्रो बाबा।
भनेपछि हेर्नुहोस् न, हाम्रो हिरामाया दिदी यसरी बेलचा बोकेर हिँड्नुहुन्छ, काम गर्नुहुन्छ। दिदी घर गएर थकित फिल हुँदैन?
थकित भन्दा नि घरमा गएर चाहिँ अब गएर फक्लक्क सुत्यो, फेरि उही यसो फेरि यता यसो यसो त्यो मनै यता, भोलिपल्ट उठेर भात सात खायो फेरि यतै।
यतै ध्यान, मनै यता यता आयो। दिदी अब यति धेरै अभियानमा जुटिरहनु भएको छ, मेयरको अभियान भन्नुपर्छ यो होइन धरानमा, तर पछिल्लो समय चाहिँ कता कता के के नमिलेको जस्तो छ है।
अब के गर्नु। हजुर हजुर हजुर, म अन्त म नै अलि त्यति खासै।
13 नम्बर वडामा भन्नु न अब तपाईँ,
हजुर हजुर, अलिकति फिल नै ऊ भएको छ, मनलाई त्यस्तो मनै कस्तो कस्तो भइरहेछ नि, मिल्नु पाए हुन्थ्यो, मिल्नु सर भनिरहेको छु हामी।
खास के भएको दिदी 13 नम्बर वडाको चाहिँ? हजुर, खासमा 13मा चाहिँ के भएको दिदी?
खै के भएको भएको त्यस्तो, खै डोजर के, म त अब राजनीतिको र जान्दैन, कोही डोजर पठाउनु भयो सरले भन्छ, घरि के भन्छ, घरि नसोधिकन त्यत्रो उहाँले एक व्यक्तिलाई लायो।
त्यो खासमा के भएको, कसरी भएर विवाह
अब त्यस्तोहरू कुराहरू म त त्यो जान्दिनँ उहाँहरूको होइन।
है?
अब त्यो म चाहिँ मिल्नु, अब दुईजनाको गल्ती उ गर, हामीलाई मिल्दाखेरि कति 13 नम्बरको जनता नै हाउ हाउ थियो, अहिले अलिकति नमिल्दाखेरि अलिक मन म त रातभरि निद्रा लागेन अस्ति 2-3 दिन त त्यति खासै।
है, फेरि अब उता वडाबाट पनि तपाईँ बस्नु पर्यो।
हजुर, उता अनि बोलाउँछ आउनु, त्यो उसले पहिला उसले उ गर्दाखेरि दोस्रो बाजीको कार्यकालको भोट माग्दाखेरि यो खरे खोलाबाट बाटो म निकालिदिन्छु, यो तपाईँहरूको यो बाटोबाट म निकालिदिन्छु, अब यसपालि त भोट नेत्रले मलाई हामीलाई अब भोट त दिनैपर्छ, अब यो ठाडो बाटो म तपाईँहरूलाई रोड निकालिदिन्छु भनेको थियो।
ए उहाँले त्यसो भन्नुभएको थियो नेत्रले?
अनि मैले भने हेर दिदीबहिनी, अब त्यो जस्तै अब एउटा दुई चारजना पतेरो हुन्छ, एउटा कोही बोलेको चाहिँ लाग्छ क्या कोहीले। अब मैले त्यता हुन्जीको साथीभाइहरूलाई चाहिँ हेर्नु अब ठिकै छ त, राम्रै हुनुहुन्छ त, अब बाटो निकालिदिन्छु भन्दैछ, अब जसलाई दिए नि एउटा भोट दिनैपर्छ, अब पहिला नि प्रतिनिधिले राम्रै गर्नुभएको थियो, अब भोट उसैलाई दिनु, अब बाटो निकालिदिनु हुन्छ अरे भनेको मतलबले बोलाउनु भयो मलाई। तर मैले चाहिँ उहाँ बोलिनँ केही पनि, अब के जानेकै छैन होइन,
अप्ठ्यारो लाग्यो है, कति कति कुराहरू अब नबुझेको कुराहरू।
नबुझेको कुराहरू छ सब होइन।
खासमा त्यो विवाद चाहिँ के, झगडा चाहिँ केमा परेको रहेछ त्यहाँ?
खै केमा पऱ्यो त्यो डोजर पठाइदियो तलबाट मलाई नसोधिकन भन्नु पठाइदियो अध्यक्षलाई, अब उसले नसोधिकन ग्याबिङ लायो भन्छ, के अब के जान्नु त है, हामी त म त जान्दिनँ है सर।
मेयरले पठाइदियो अध्यक्षको त्यो नसोधिकन है। भनेपछि अब यस्तो खालका कुराहरूले गर्दा अहिले धरान पुरा ठुलो विवादमा फसेको छ।
हजुर हजुर हजुर, कस्तो नराम्रो भयो, त्यत्रो विकास भइरहेछ यहाँ, सबैजना मिल्नुपर्ने, मिलेर आउनुपर्ने, दुईजनाको गल्ती समाधान गरेर हामीले एउटा धरान बनाउनु त छ, हामीले धरानको नाम चलाउनु छ, किन दुनियाँ विदेश देश विदेशले कति पैसा पठाउनु भएको छ, किन दुनियाँ हँसाउनु हामीलाई होइन। हो त्यस्तो भन्नु म चाहिँ मिल्नु नै भन्छु।
तर अब यस्तो छ, धेरै दुःख लाग्छ है दिदी।
कस्तो म त 2-3 दिनसम्म टेन्सनै भयो।
ठिक छ दिदी, अब म तपाईँलाई यतै रोकेँ। अब मौनता क्षेत्रको काम कति सकियो?
मौनता क्षेत्रको काम नेरो नेरो त आइपुग्यो, तर सकेको छैन नि। यो ठाडो बाटो, यो ठाडो निस्किने त्यस्तो भेलभेट लाएर यो ठाडो के भन्छ गुप्ताबाट आउनुपर्ने अन्धकारबाट, हजुर त्यो यो ठाडो त्यस्तो टनलबाट आउनुपर्ने, यताबाट चाहिँ खुल्लाबाट जानुपर्ने बाटो त्यो बनाएकै छैन।
यहाँ चाहिँ एउटा हजुर टनेल हुन्छ
अब यताउता धेरै छन् काम त, यहाँ टाइल मार्बल।
भनेपछि अब यो कोदो रोपेको जस्तो झार रोपियो।
हजुर यो चाहिँ अब चौरी दुबो नि भन्छ।
यहाँ चाहिँ दिदी बगेको थियो कि थिएन हिजो? अलि आज आउँदा थिएन है।
अह बोकेको थिएन, के साल केले रोकेको?
तपाईँले यो झारै झारै रोपेको आज मात्रै हो नि, यता चाहिँ हिजो
हजुर आजै मात्रै यता हिजो रोपेको एउटा डेक चलाएको छैन झन् त्यता।
है। अब आज झन् दह्रो ठोक्नु भएको छ होइन?
हजुर हजुर आज नि ठोक्याएको ठोक्याएको जति रोप्यो त्यति ठोकेको छौँ। तर
अनि दिदीहरूको निकै लामो समयसम्म चाहिँ श्रमदान पनि रोकियो, के पो भएर दिदी?
ओ एकजना मिस्त्री छ, अब मिस्त्रीले गर्यो भने हामीले पनि त्यही पछि पछि गर्ने हो। उहाँले अब त्यो गाह्रो लगाइदियो यताउता गर्ने, हामी यो सुगर सफा अनि ऊ अब यसो अब यहाँनिर ऊ त्यस्तो गर्नु, हामीले यो दुबो नै रोप्नु छोड्नु पऱ्यो, ऊ काम गर्दै हुनुहुन्छ।
हो
अनि हो त्यस्तै त्यस्तै अब एकजना मिस्त्री झापा झुप्पा नि अब एकैचोटि अब हाम्रो श्रमदानको अब पैसाहरू आउँदै गर्नुहुन्छ, श्रमदान गर्नेहरूले देश विदेशबाट श्रम गर्नुहुन्छ, पैसाले अब आउँदैछ, गर्दैछौँ हामी पनि। र
त्यही त।
त्यो एकजना
किन चाहिँ फेरि दिदी अब अलिक धेरै मिस्त्री लाउनु नमिल्ने र?
अलि धेरै झापाझुपा मिस्त्री लायो भने अब कहिले ढुङ्गा पुग्दैन, कहिले गिटी पुग्दैन, बल्ल हामीले अब श्रम गरेर बोकेर ल्याएको हुन्छ, त्यसले पुऱ्याउनै सक्दैन क्या।
त्यही भएर चाहिँ
त्यही भएर चाहिँ तल बोकेरै ल्याउनु पर्छ नि यहाँसम्म।
ओहो।
अहिले बल्ल ल्याइदिएर हामीले त्यहाँ कोहीले यता दुबो रोप्यो, कोहीले छान्यो, कोहीले ग्याबिङ, अनि कोहीले बल्ल ल्याइदिएर त्यो रोक्नु पऱ्यो अलिअलि पानीहरू।
अब त्यहाँ चाहिँ फेरि के गर्नुभएको? त्यो चाहिँ खोला नआओस् खोलालाई होइन,
खोलालाई यताको छ उतै कटाएको छौँ। अब हुनु त हिजो पनि आएन छ, आज पनि आएन छ नि खोला त, अब त्यत्रो बाढी चाहिँ अनि त्यत्रो पानी पऱ्यो आएन छ, तर यता चाहिँ आउँदैन, उतै कटा छ, त्यहाँ चाहिँ आउँछ भनेर।
बाढी चाहिँ होइन, तर त्यत्रो पानी पऱ्यो होइन। दिदी अब तपाईँको अध्यक्षतामा यो बस्दैछ, बन्दैछ, यति राम्रो हेर्दा बुद्धको टाउको बन्द छ, अब खुल्दैछ होइन।
हजुर हजुर हजुर
कतिको राम्रो बन्यो भन्ने लाग्छ दिदी?
राम्रो छ होला जस्तो लाग्छ।
अब दिदी तपाईँलाई हेरिरहने सम्पूर्ण जुन अहिले धरानको समस्या यस्तो छ, सबै मिलेर अगाडि बढ्नका लागि के भनेर भन्नुहुन्छ सन्देश?
हजुर, मलाई चाहिँ म सबैलाई आग्रह गर्छु, सबै वडा अध्यक्षहरू, हाम्रो मेयर साहबहरूलाई, कार्यपालिकाको सदस्यहरू र उपमेयरले नि अलिकति कस्तो अलिक कस्तो कस्तो बोल्नुभएको छ, सबै मिलेर हामी धरान बनाऊँ, एक भएर जाउँ।
कार्यपालिका सदस्यहरू
र हामीले कुनै बाजेर, कुनैलाई खुट्टा तानेर, कुनै नराम्रो कुरा बोलेर हामीले केही जित्नु छैन। हामीले मरेर लानु के छ र? हामी दुई दिन राजनीतिमा बसिरहेको छ, भोलि फेरि हामी साधारण जनता भएर हिँड्नुपर्ने हो, यही बाटो यही ठाउँ। र हामी अहिले दुई दिन अब त्यहाँ अब अध्यक्ष सदस्यहरू भएर हामी नराम्रो नगरौँ, हामी मरेर लानु के छ र? सबैलाई म मिल्न चाहन्छु, आग्रह गर्छु, सबै मिलेर धरान बनाऊँ, नगर्नु केही, धरान बनाउने कोसिस गर्नु, हामी सबैजना मिलेर नराम्रो नगरौँ, म यही चाहन्छु सर।
भन्नुहुन्छ। हस् दिदी, धन्यवाद दिदी। दर्शक महानुभाव, यतिखेर चटक्क धुपी रोपेसँगै दुबो रोपेर हिर्काइएको छ, धर्मस लगाइएको छ। र वास्तवमै भन्नुपर्दा यो यतिखेर यस्तो खालको यो बनेको छ, जुन यो बनेकोले पनि साँच्चै सुन्दर देखेको छ दर्शक महानुभाव। र अब यो सँगै म यहाँलाई देखाउँछु धुपी। यहाँ अस्ति आइसकेको धुपी हो र यो धुपी अहिले रोपिएको छ र सर्लक्कै यो बर्खायाममा बाँच्छ नै। र यतातिर यो भित्तामा हेर्नुहुन्छ भने यस्तो छ है, हाम्रो हिरामाया दिदीले जुन आग्रह गर्नुभयो उहाँको आग्रहलाई पनि सुन्नुपर्छ, मनन गर्नुपर्छ भन्ने लाग्छ। र यो धुपी चाहिँ लामो भएर जाँदाखेरि यो कति सुन्दर होला, कति राम्रो होला भन्ने लाग्छ। र यहाँ देखिरहनु भएको छ यो अब ग्रिन बुद्ध र वरिपरि यसमा पनि ढुङ्गा टाँसिएको छ यसरी। यो चाहिँ नेचुरल टाइल हो होइन दिदी?
नेचुरल ओरिजिनल, हजुर ओरिजिनल टाइम, हजुर प्रकृति
ओरिजिनल टाइल हो यो, नबनाएको प्राकृतिक टाइल हो होइन। यति राम्रो टाइल ढुङ्गाको लगाइएको छ
हाम्रो यहीँ भित्ताकै टायर हो यो चाहिँ, पैसा लाएर किनेको होइन, पैसा लाएर होइन, नेचुरली यता नि बनाएकै छैन अझै टायल।
है, यहाँकै ढुङ्गाको टाइल। हजुर, भनेपछि यति राम्रो बनेको छ।
टायल यहाँ अब यता लाउनु बाँकी नै छ।
हजुर, ओहो ल हेर्नुहोस् त, यति सुन्दर बनेको छ दर्शक महानुभाव यहाँ। यो चाहिँ हाम्रो दिदीहरूले हिजो नै रोप्नु भएको, अत्यन्त राम्रो बनेको छ हेर्नुहोस् त। ओहो ल, र यतातिर चाहिँ के भइरहेको छ भनेर म हाम्रो दाजु हुनुहुन्छ। ओहो, यहाँ त पानी पो रहेछ त होइन? ल ल यता ओ my God, के हो यो डाङडाङ र डुङडुङ
पानी चाहिँ उकालो
होइन? के हो यो उकालो पो आउनु थाल्यो त पानी त
पानी हिजोदेखि यहाँ आउनु लागेको
होइन दाजु? यो त ग्याबिन वाल पो लाउनु भयो त यहाँ त
यो क्याबिनमा यसको सेफ्टीको लागि हो सर, पछिबाट यसो पानी हानिदिन्छ कि भनेर खोला
होइन? यो अचम्म चाहिँ के भयो, उकालो आयो त पानी त, के हो यो?
यो पाइप लगेर त्यो अघि फुटेको छ नि, त्यसमै जोडिएको हो कि, अनि तल बन्द गरेर काम गर्दैछ नि, त्यसको पानी चाहिँ यता
हजुर, अघिदेखि आएको है?
होइन, हिजोदेखि आएको
यो आएको थियो, अनि बन्द थियो, अहिले फेरि खोल्यो होला।
हिजो किन
ओहो ल, खतरा पो रहेछ त यहाँ त। दाइहरू यसरी मौनता क्षेत्रको माथिल्लोपट्टि यसरी काम गरिरहनु भएको छ। यहाँ पल्लोपट्टि पानीको फोर्स देखाउँछ है दर्शक महानुभाव यहाँ। ओहो ल हेर्नुहोस्, यसरी आइरहेछ पानी त कति हो कति यतिखेर। र यहाँ पानीको मुहान क्षेत्र यहाँ म सधैँ देखाउने गर्छु। र हुसु कुहिरो लाग्यो होइन त दाजु? अनि दाजु आराम हुनुहुन्छ दाजु?
आरामै छु।
के छ दाजु नयाँ नौलो तपाईँको खबर?
मेरो हल्का बिमारी भएको थिएँ, 2-4 दिन भाँडा नसा खुम्चेछ, अनि अहिले चाहिँ
निको भएर
भनेपछि दाईहरू यसरी सक्रिय हुनुहुन्छ। राजेश दाई त झन् खतरा, माइला दाई त
माइला दाइ अलि अल्छी हुनुभएछ, उहाँ
माइला
त्यही त
अस्ट्रेलिया गएर आउनुभयो नि,
झन् खर्च
आजकल किन पो यस्तो हुनुभयो
जब अस्ट्रेलिया जानुभयो नि त्यहाँदेखि
दाइ? कति दिन बस्नुभयो अस्ट्रेलिया?
खै दुई यति 2 महिना भयो।
2 महिना
2 महिना।
हजुर हजुर।
हराउनु भएको थियो।
दाजु अनि अस्ट्रेलियामा के भन्दो रहेछन् दाजु धरानको कुरा?
खै अस्ट्रेलियातिर पनि चर्चा चाहिँ व्यापक हुँदो रहेछ होइन हाम्रा धरानको बारेमा।
हजुर,
त्यहाँका हाम्रा अब म्याक्सिमम् चाहिँ हाम्रो नानी बाबुहरू पढ्नको लागि जाँदो रहेछन्। अनि यिनीहरूका चाहिँ के हुँदो रहेछ भने भन्दो रहेछन्, हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ गरेको, तर परिस्थितिले गर्दा सक्दैन भन्ने खालका कुरा गर्दा गुनासो छन्।
अलिअलि
अलिक व्यस्त हुँदो रहेछ धेरै त्यहाँका मान्छेहरू, व्यस्त, टाइम फुर्सद नहुने।
है। भनेपछि 2 महिना घुमेर आउनुभयो।
हजुर, ड्युटीको ड्युटी धेरै होइन।
हजुर
अब त्यो अब यहाँ हाम्रो मेयर साहबले भने जस्तै अब श्रम बनाऊ यो देश भन्नुहुन्छ नि, त्यस्तै उहाँ चाहिँ अब हाम्रो नानी बाबु चाहिँ अब हामी गभर्मेन्टले उनीहरूको हप्ताको 24-42 घन्टा मात्रै एलाउड गरेको छ, काम गर्नुपर्छ, नानीहरू पढ्नुपर्छ भन्दै पनि होला नि त।
हजुर हजुर हजुर
हामी चाहिँ गर्छौँ, हामी हप्तैभरि पनि गर्छौँ, अस्ट्रेलिया बनाउँछौँ भन्दा छन् क्या हाम्रो त्यहाँ गएर।
है भन्छन्। ए
यहाँ चाहिँ कोठादेखि बाहिर ननिस्किनेहरू पनि उहाँ चाहिँ गएपछि श्रम भनेपछि त्यहाँ उहाँहरूले बुझेको रहेछ क्या श्रमको मूल्याङ्कन चाहिँ।
हजुर, ओहो,
अनि यो हाम्रो धरानका यी व्यापक यो श्रमदान अभियानलाई चाहिँ उहाँहरूले पनि नजिकबाट हेर्नु भएको रहेछ।
चर्चा छ है
अलिक शिक्षितै हुन्छन्, पढेका उनीहरूले बुझेका छन्।
दाजु। तपाईँलाई पनि देखाएर छन् होइन?
हजुर
तपाईँलाई पनि देखाएर छ
गाह्रो गाह्रै छ, त्यस्तै छ।
दाजु। अब यो हिजो श्रम दान अथवा यो ठाउँ यस्तो जङ्गल थियो होइन, आज एउटा यस्तो सुन्दर सानो टुक्रा बन्दैछ। कस्तो बन्यो दाजु यो मौनता क्षेत्र?
यो मौनता क्षेत्र त अब म नजिकबाटै जोडिरहेको छु होइन। पोहोर हामीले कस्ता साउन भदौतिर हो यहाँनिर हामीले वृक्षारोपण गरिहिँदाखेरि होइन, अनि मेयर साहबले भन्दै हुन्थ्यो मौन, कोही नबोल्ने, पात्नु पनि नपाइने यस्तो भन्नु त म उहाँ फर्स्ट 2 महिना बसेर आएको त यस्तो भइसकेको छ। म आफै कस्तो लाग्छ हेर्नुहोस् त, पर्छु।
है
उहाँले चाहिँ बोलेपछि सक्यो क्या, बिताएपछि बितायो।
ओहो ओहो,
अनि त्यो दिनहरू मैले सम्झेँ है यहाँ आएर। अहिले म 2-3 हप्तादेखि यहाँ जोडिरहेको छु। अनि यसो त्यो पोहोरको त्यति पोहोरका ती बितेका दिनहरूको मलाई याद आउँछ क्या त्यो सम्झिँदाखेरि चाहिँ उहाँको कस्तो होला बोली त्यो होइन।
ए हजुर,
यहाँ यतै भने हामीले वृक्षारोपण गरेको नि यो त फेरि खनेर छन् नभएका चाहिँ होइन।
यस मेयर साहबसँग धेरै भिजनहरू छन् तर
उहाँ जस्तो नेता त सायदै विश्वमा धरानमा त होइन विश्वमै पत्याउँदैन देखिन।
है,
एउटा छ उहाँको दैव शक्ति पनि छ।
तर यो उहाँको यो भिजन, यो उहाँको काम छ, तर अहिले दाइ पछिल्लो समय फेरि धरान अशान्त बनेको छ।
यो भिजन काम खै अब यो त नहुनु पर्ने हो होइन। यो भनेको चाहिँ अब दुर्भाग्य हो। अब उहाँहरूको पनि अब एउटा बाध्यता पनि हो सक्ला होइन। अब चेन अफ कमान्ड जस्तै हो त्यो पनि होइन। अब माथिबाट दबाब दिन्छन् होला, तर त्यसो उहाँहरूले नगरिदिएको चाहिँ राम्रो, उहाँलाई सपोर्ट गरेको चाहिँ राम्रो थियो होइन। किनभने उहाँ त अब जनताले उहाँलाई चिनेको हो नि त। अनि जनताले अब म्यान्डेट दिएर पठाएको, पार्टीले त उहाँलाई त्यो पदमा पुर्याएको होइन। अन्त धरान जनताको यो भविष्यमाथि होइन, सेवा सुविधामाथि चाहिँ यिनीहरूले खेलवाड गरेको जस्तो लाग्छ क्या मलाई।
है
त्यो नगरेको चाहिँ राम्रो, सुध्रेर यिनीहरूलाई यो राम्रो कामको लागि सहयोग गरेर साथ सपोर्ट गरेको चाहिँ राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ होइन। अब यस्तै छ, अब के दुःख पनि लाग्छ क्या।
हस् दाजु, धन्यवाद दाजु, धन्यवाद दाइ। यतिखेर हाम्रो दाजु पसिनै पसिना हुनुहुन्छ आजको यो पनि छ।
अलिअलि।
दाईबाट परिचयबाट सुरु गर्नु दाजु।
म जितबहादुर मगर, अब
श्रमदाता
श्रमदाता नै भनौँ होइन, अब यो धरान 11।
धरान कति भयो दाजु? 11। दाजु अब तपाईँ र मेरो एउटा चिन्ता थियो होइन, अघि अनौपचारिक रूपमा पनि कुरा गर्नुभयो। धरान श्रमदानले अगाडि बढिरहेकोमा हाम्रो उपमेयरज्यूको जुन खालको उहाँ पनि सक्रिय हुनुहुन्थ्यो, बिचमा उपमेयर आउनुहुन्छ भने ठुलो तपाईँको विश्वास थियो, विश्वास कहाँ पुग्यो दाजु?
विश्वास हराएको त छैन, अलिकति पछाडि चाहिँ सरेको छ अहिलेको माहौल सुन्दा।
जस उपमेयर आउनुहुन्छ अझै
ए किन नआउनु, उहाँ त अहिले पनि भन्नुहुन्छ नि श्रमदान गर्नु राम्रो हो भनेर होइन। श्रमदाताहरूलाई म के अरे उ गर्छु कि हेर्नु न, मान्छे त अझै कति वर्ष बाँच्नु छ नि, हामी कति वर्ष बाँच्छौँ नि होइन।
भनेपछि दाइ अझै उपमेयरप्रतिको तपाईँको आशा छ
अहिलेको यो माहौल भनेको त अलिकति राजनीतिले तातिएको मात्रै हो होइन।
हजुर
उहाँ पनि यो उसमा चाहिँ पहिला पनि सक्रिय लाग्नुभएकै हो होइन। अनि उहाँले पनि गर्नुपर्छ, राम्रो हो भन्नुभएको छ। अहिले अलिकति राजनीति उसले गर्दाखेरि तातिएको मात्रै हो, पछि फेरि चल्छ, आउनुहुन्छ राम्रो काममा, किन नआउनु, विश्वास छ।
भन्ने पूर्ण विश्वास छ है दाजु। अब यो अहिले पछिल्लो समय चाहिँ जुन एउटा राजनीतिक माहौल भनौँ, धरानको जुन खालको एउटा वातावरण चाहिँ त्यही खालको बनेको छ नि दाजु होइन, यसलाई चाहिँ तपाईँ जित दाई कसरी लिनुहुन्छ?
त्यही हो। दुःख पनि लाग्छ, पीडा लाग्छ होइन।
हजुर,
अब त्यस्तो नहुनु पर्ने थियो, अब त्यस्तो हुँदैछ भनेर अब भित्री मनदेखि सोचेर ल्याउँदाखेरि यस्तो नहुनु पर्ने थियो, विरक्तै लाग्छ नि।
विरक्त लाग्छ यसलाई?
अब सम्पूर्ण धराने जनताको लागि चाहिँ होइन, अब यो बाहिरी कामहरू त अब चलिरहेछ होइन, भित्री कामहरू पनि अब चल्नुपर्ने हो।
ल त्यसमा चाहिँ अलिकति दुःख लाग्छ, तैपनि अब मिलेर आउनुहुन्छ, त्यो त नमिली त हुँदै हुँदैन नि होइन र।
भन्ने चाहिँ जस्तै अब यो अहिले आर्थिक वर्ष हो हो
सबै धराने जनतालाई बन्धक बनाएर होइन अब राजनीति मात्रै गरेर अब जनतासँग त टाढियो भने कसको लागि गर्ने राजनीति?
हो
भोलि जनता चाहिँदैन। जनतालाई चाहिँ अब योजना बजेट के के छ होइन, अब त्यो पारित गर्ने बेलामा उनीहरू त्यसरी बाहिर बसिदिनु हुन्छ भने अर्को पालि नि त फेरि चुनाव आउला होइन, राजनीति उनीहरूले राजनीति गर्छन् होइन।
आउला,
अनि त्यो चाहिँ कहाँ गएर गर्ने, अर्कै जिल्ला जानु पऱ्यो कि त सुन धरान छोड्नु पऱ्यो होइन। त्यो हुँदाखेरि उहाँहरूले अब त्यो अलिक बार उनीहरूले यसो उ गरेको हुन्, मिल्छ, मिल्नु त त्यो नमिली हुनै छैन, एकदम एकदम मिल्नुपर्छ, मिलेरै जानुपर्छ।
यसमा विश्वस्त हुनुहुन्छ।
चाहे पार्टीका मान्छे हुन्, चाहे स्वतन्त्र हुन्, हामी चाहे श्रमदाता हौँ होइन, जो जो पनि नमिलिकन त अब चल्दै चल्दैन। अलिकति गरम तातो चिसो भइहाल्छ, त्यो अलिक बारलाई त्यस्तै हो, मिलेर आउनुहुन्छ, विश्वास।
हस् दाजु, धन्यवाद दाइ। अब यो पाइप फुटेको थियो, यो अहिले यसरी जडान भइसकेको छ। अब यतातिर अर्कोतिर पनि जडान हुँदैछ, यहाँले देखिरहनु भएको छ पानी सुचार हुँदैछ। लास्ट फाइनल होइन अब
बाँकी छ। अबै यो त टोकाइ त बाँगेको भयो नि।
यस्तो अवस्था छ यहाँ देखिरहनु भएको छ। हाम्रो खानेपानीका कर्मचारी यहीँ हुनुहुन्छ भित्र। दर्शक महानुभाव, भर्खरै हेर्नुभयो खानेपानीको पाइप लाइन बनिसक्यो। अब चाहिँ यो खानेपानीको पाइपलाइन 2 दिन लगाएर बन्यो र यसरी चाहिँ धरानमा काम त भइरहेको छ। र आज म मौनता क्षेत्रमा आएँ। हाम्रो जित दाई, हाम्रो चाहिँ माइला दाजु, अनि हाम्रो राजेश दाजु, अनि त्यहाँदेखि हाम्रो चाहिँ टेक दाई र भाउजू पनि हुनुहुन्छ यहाँ। फेरि नाम लिनु भएन भनेर गुनासो गर्नु होला। भाउजू यहाँ पर खोलाबाट के बोकेर आउँदै हुनुहुन्छ भने दाजु यहाँ मुनि बनाउँदै हुनुहुन्छ। र यो ठाउँलाई यति सुन्दर बनाउने यो जोडीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो यता देखिरहनु भएको छ मौनता क्षेत्रको ग्रिन बुद्ध, हेर्नुहोस् त यस्तो दामी बनिरहेको छ। अब यो केही दिन पछाडि यसको टाउको खोलिँदैछ होइन। र साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, धरानको यो मौनता क्षेत्र एउटा अर्को एउटा अनौठो पार्क, अनौठो क्षेत्र बन्दैछ। र यो बारेमा मैले भनिरहनु पर्दैन, देखाइरहेको छु र निरन्तर हेर्दै पनि आउनुभएको छ। ल हेर्नु न, यहाँ झार रोपेर यस्तो चिटिक्क बनाउनु भएको छ दिदीबहिनीहरूले। यो दुबो पनि यो एउटा लोकल रैथाने दुबो रोप्नु भएको छ र उहाँहरूको यो सक्रियता, उहाँहरूको यो कामले आज साँच्चै भन्नुपर्दा चाहिँ यो ठाउँमा एउटा नसोचेको परिवर्तनहरू आइरहेको छ। र आज हामीलाई देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ, कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि मन पर्यो भन्ने मलाई लाग्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधिहरू देखाउँछु भनेर मैले यहाँहरूसँग प्रतिज्ञा गरेको छु। र यो कुहिरोभित्र हराउनुको एउटा मजा बेग्लै हुन्छ। हेर्नुहोस् त जसमा मजाले कुहिरोले छोप्दैछ हामीलाई। 2 दिनदेखि पानी परिरहेको छ, खोला नालाहरूमा चाहिँ पानी बढेको छ। यतिखेर तपाईँ धरानमै हुनुहुन्छ र यहीँ आसपासमा हुनुहुन्छ भने यतिखेरको जुन यो बाढी पहिरोको जोखिम छ, तपाईँ सुरक्षित रहनुहोस् र खोलामा जथाभावी बच्चाहरूलाई नछोडिदिनुहोस्, तपाईँहरू पनि त्यसरी नगइदिनुहोस् र यो खोलाको बाढी पहिरोको जोखिमबाट अलिकति संयमित हौँ र प्रकोपबाट बचौँ भन्न चाहन्छु। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो ग्रिन बुद्धको मुहार एक दिन पक्कै मेरो च्यानलमा देखाउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।